Episode of bike to hike. अहिले चाहिँ हामीले बाइक राखिसकेका छौँ यहाँ पछाडि, त्यहाँ पछाडि छ बाइक। अनि आज चाहिँ हामी यो बाइक टु हाइकको यो पहिलो संस्करण, पहिलो भागमा चाहिँ हामी मार्बल डाँडा चढ्न लागिरहेका छौँ। यो चाहिँ पहिलो एपिसोड, बाइक टु हाइक भन्ने पहिलो एपिसोड हो। एपिसोड आएको आएकै गर्छ। अनि अहिले चाहिँ हामी मार्बल डाँडामा जाँदैछौँ। वेट लस जर्नी त सुरु भइसकेको छ। अब वेट लस जर्नीमा चाहिँ अलिकति आउटडोर्सको यस्तो कुराहरू पनि हिँड्ने भन्ने कुराहरू भइरहेको छ। अर्को कुरा रिजन भाइ, तिमी त भिडियोमा त अनि आएको आएकै होइन नि, पहिला कहाँ जान्छु भनेको थियौ भन त?
हजुर। पहिला अब भन्नु नि अब लाज जस्तो दाइ।
जे होस् ऊ पोखरा जान्छु भनेको थियो, तर अब ऊ काठमाडौँमै बस्ने भयो, यहीँ बसेर ट्रेनिङ गर्ने भयो, त्यही हो। र अब हामी लाग्दैछौँ, हामीले बाइक पछाडि राखिसकेका छौँ अनि मान्छेहरू जाँदैछ। एकदम यो नेचरको चिसो साथसाथै हिँड्नु बहुत रमाइलो भइरहेको छ।
एकदम।
त्यस पछाडि अर्को चाहिँ के हो भने हामी चाहिँ पानी पर्छ भनेर आज के गरौँ के गरौँ अन्यलमा बसिरहेको थियौँ क्या, तर पानी परेन।
परेन।
पानी पर्दाखेरि हामीले के लिएर आएको थियौँ? छाता धरी लिएर आएको छौँ क्या। अर्को कुरा, बिहानदेखि अहिलेसम्म हामीले केही पनि खाएको छैनौँ भन्दा पनि अघि एउटा कप केक सानोबाट, त्यस पछाडि एउटा उयो खायौँ होइन, बम सानो खालको, त्यो खायौँ।
सानो
त्यस पछाडि लेमन ग्रास खाइसकेपछि केही खाएको छैन। जाँदैछौँ। योसँग त मेरो 3-4 चोटि कतिचोटि भइसक्यो। रिजनको चाहिँ योसँग दुईचोटि मात्रै हुँदैछ, मेरो चाहिँ धेरै भइसक्यो।
दुईचोटि।
हेरौँ आजको छोटो भिडियो त्यही हुन्छ है। अनि आजको भिडियो चाहिँ सबै यो इन्स्टा 360बाट नै हुन्छ, सर्टकट बाटो नअप्नाउने, हामी चाहिँ रोडै रोड हिँड्ने। खाली पेटमा के हुन्छ अरे?
खाली पेटमा अब हिँडेपछि चाहिँ छिटो फ्याट बर्न हुन्छ भन्ने मेरो एक्सपिरियन्स।
तिम्रो एक्सपिरियन्स त्यो हो होइन?
हजुर हजुर, एकदम।
अब तिमी पनि यस्तो मोटोको छेउमा तिमी त के हो? अब उसको पनि एक्सपिरियन्स सेयर गरेको होइन। अब कतिजनालाई चाहिँ एक किसिमको अब मोटिभेसन होस् होइन, टिप्स जस्तो होस्,
त्यही त।
कसरी चाहिँ आफू फिट रहने भन्ने कुरा। अब ऊ त ट्रेनिङमै छ, फिटै छ केटो, तर अब म अनि जसले एक्सर्साइज गर्नुहुन्न होइन, उनीहरूलाई चाहिँ फिट रहनु एकदमै जरुरी छ।
हजुर।
त्यही भएर जसरी हुन्छ आफूले आफूले बेस्ट दिने हो क्या, त्यही हो।
अनि
अनि बाटो चाहिँ यस्तो छ, यस्तो छ पछाडि, यस्तो दामी ठाउँ, अनि यस्तो जङ्गलको आवाज, आहा, यो चराचुरुङ्गीको क्वाइँ क्वाइँ कुइँ कुइँ आवाज होइन।
कस्तो।
यो घारीतिर एकचोटि हाम फाल्यो भने जिउभरि जुकै जुका, लिच थेरापी फ्रीमा गर्नु पाइन्छ, मजा छ नि।
एकदम।
आज चाहिँ हामी हाइकमा जाँदाखेरि भोक लागोस् कि जेसुकै होस्, ठ्याक्कै हामीले एउटा पानी 1 लिटर पानी छ, आधी आधी खाने हो, जाने हो, त्यहाँमाथि पुग्ने, पुगेपछि हामी फिर्छौँ। भोक लागेछ भने घरै गएर केही खाने भन्ने भइरहेको छ। अहिले 3 बजेर 10 मिनट गइसक्यो क्या। अब हामी लगभग 4 बजीतिर यहाँ सबै कुराहरू सिद्ध्याएर हामी फिर्छौँ एकछिन हिँडेर। आहा, फ्रेस, बहुत बबाल। माथि हेर्नुहोस् जङ्गलहरू, यस्तो जङ्गलबाट हिँड्नुपर्छ, मजा छ, आनन्द आउँछ, आनन्द लिनुपर्छ।
एकदम।
अनि अर्को कुरा चाहिँ के हो भने हामी चाहिँ अहिले चाहिँ आज बिहान चाहिँ हामी खास माथि चम्पादेवी हाइक जाने भन्ने भनेको थियो, फेरि पानी पऱ्यो, त्यो कारणले गयौँ न। अनि अर्को कुरा, अर्कोचोटि नेक्स्ट चोटि जान्छौँ। यो पहिलो हाम्रो बाइक टु हाइक भन्ने एउटा एपिसोड सुरु भएको छ। अब त्यस पछाडि हामी अहिले चाहिँ मैले बाइकले खिचिनँ, किनभने यो ठाउँ त धेरैचोटि बाइकमा आइसक्यो, कतिजनालाई थाहा छँदैछ। थाहा नहुनेहरूको लागि मेरो पुरानो भिडियो चेकआउट गर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा म राखिदिन्छु। बबाल दामी छ। यो चाहिँ गोदावरीमा पर्छ। गोदावरी सातदोबाटोदेखि सिधै गोदावरी साइडमा आउने, त्यस पछाडि बाइकलाई तलै पार गर्दा नि हुन्छ, नत्र यही बाटो भएर बाइक लाँदा नि हुन्छ। तर किन बाइकमा जाने होइन, बाइकमा त रेगुलर हिँडिरहेको हामी, त्यही भएर हिँड्नुको लागि आएपछि हिँड्नु पऱ्यो क्या, अलिअलि भए पनि पसिना निस्किनु पऱ्यो होइन।
अनि हाइक अनि हाइक भनेर हाइक गर्नु।
त्यही त नि। तिमी बोल नि त ल, के बोल्दो रहेछ बोल त,
अब मैले के बोल्ने अब
बोल न बोल।
हप्तामा हजुरलाई सजेसन दिन सक्छु म।
अँ त्यहाँ हेरेर भन न,
दुई तिन हप्तामा चाहिँ 2-3 हप्तामा एकचोटि यो हाइक भनेर अब आफ्नो रुटिनमा राख्नु होला,
त्यहाँ हेरेर भन न, भ्लग गर न।
किन हामीलाई चाहिँदो रहेछ यस्तो कुरा। अब यस्तो छ दाइ, अब के बोल्ने
अँ ल, रिजनले चाहिँ अहिले मेरो भिडियोमा पछिल्लो समय धेरै आइरहेको छ होइन। त्यो चाहिँ के हो भने उसले फोटो खिच्नु पनि सिक्दैछ। अनि हिजो फोटो जे होस् 6-20 चोटिमा एउटा फोटो र अलिकति हेर्नु नै झिक्यो होला। त्यही छ बाटो चाहिँ हो गाइज। चप्पलमा आइरहेको छौँ हामी हाइक। यतिको ठाउँमा त चप्पल लाउनु सकिन्छ नि त होइन, कि सकिँदैन?
पहिला अनि सकिन्छ केटाहरू स्निकर्समा आइरहनु हामी
यति साह्रो फ्रेस हावा छ। यो घ्या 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 घो घो च्या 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 चराले चाहिँ अलिकति इरिटेट लाग्यो।
चलाउनेहरूको बेग्लै।
बाइकमा जानेहरू यहाँ कसरी जान्छ होला होइन। यहाँ त यस्तो छ हिलो हिलो। चिया खानु मनपर्ने भने खाँदा नि हुन्छ यहाँ, त्यस्तो छ होइन। अनि अलिअलि थोरै हिँड्दाखेरि नै पसिना दामी आइरहेछ, मजा भइरहेको छ। अब भ्यालीमा चाहिँ यतिमा हिँड्दाखेरि नै मजा लाग्छ क्या होइन।
अनि
अब पहाडतिर गाउँघरतिर बस्यो भने त यस्तो त कति जहिले हिँड्नुपर्छ होइन, जहिले हिँड्नुपर्छ।
अनि त्यही त वाउ
यताको भ्यू यस्तो सही छ, ठ्याक्कै अहिले नै हो क्या हिँड्ने चाहिँ।
अनि
यो चाहिँ पर्फेक्ट समय नै हो क्या हिँड्नको लागि।
हो
घाम छैन होइन। अब यहाँ पहिरो छ अगाडि, ठुलो पहिरो लडेको थियो क्या पोहोर साल यहाँनिर। थोरै थोरै यस्तो यो सानो पहिरो हो होइन, अझ पर चाहिँ ठुलो पहिरो छ क्या। यो चाहिँ 360 मोड हो। अनि माइक चाहिँ मैले फुकाइसकेको छु, क्वालिटी अलिकति झुर आउँदै होला है। 360 मोड कति आफ्नो मात्रै गर्ने होइन, 360 मोडमा पनि हान्ने न त।
अनि
360 क्यामेरा हो के काम भयो। यस्तो चाहिँ हाम्रो हुलिया चाहिँ यस्तो गरेर हिँड्दैछौँ हामी। खतरा देखिरहेको होला होइन चप्पलमा।
हुन्छ
ल एक्लै भए पनि म त हिँडिदिने भनेको, फेरि रिजन पोखरा नजाने भयो भनेपछि त अब त दुईजना त आएको आएकै।
दामी छ नि कडै आउँछ।
लगभग हामी यो भ्यालीको रको मेरो चाहिँ पहिलादेखिको प्लानिङ के छ भने यो भ्याली वरिपरिको डाँडा डाँडा चाहिँ नि रिजन सबै चढिसक्ने हिँडिसक्ने भनेको क्या।
हो टोटल हो है,
अनि यसको चाहिँ भिडियो बनाइसक्ने भनेको अब होला।
दामी हुन्छ हुन्छ।
अब पहिला अरूहरूले बनाइसक्यो, आफू त पुगेको छैन नि त, अनि बनाउने आफूले क्या आफ्नो तरिकाले भन्ने कुरा छ। त्यही हो, भिडियो लामो हुन्छ, छोटो छोटो क्लिप देखाउँछ। अब माथि पहिरोको उपर पहिरोमा पुगेपछि खिच्ने चाहिँ यही हो होइन। पहिला पहिरो लडेको ठाउँ चाहिँ रिजन कस्तो डेन्जर लडेको तल्लोसम्म ठुलो छ नि यो।
त्यहाँनिर
हामी चम्पादेवी, ए चम्पादेवी अरे मार्बल डाँडा आइसक्यो। मार्बल डाँडा चाहिँ अगाडि हो। त्यो भिर चाहिँ हेर नि तल बाटो, तल घर कस्तो भयो होला। अघि हामी त्यहाँ तलदेखि आएको, त्यहाँ चाहिँ हेर न फेरि अलिकति पहिरोले फेरि त्यहाँ पनि
त्यहाँ पनि
खतरा भ्यू भइरहेछ यार,
वाह
दामी भइरहेछ। Let us go. अब यसो चाहिँ तल गाइजरको रमाइलो पछाडि यस्तो छ भिरमा तल
ट्याक्क माथि
तल हामी राखेको होइन। हामी सर्टकट नजाने, हामी रोडै रोड जाने। छ नि, रोडै रोड जाने हो हामी। आमामामामा हेर न भ्यू
कस्तो फाट्यो भने आज हामी आउँछु भनेर
हो नि।
हो एकदम एकदम।
आज आइपुग्यो है गाइज हामी मार्बल डाँडा। यो मार्बल डाँडा किन राखेको भने पहिला यहाँ चाहिँ यहाँबाट मार्बलको खानी थियो होला, हो नै, त्यही भएर मार्बल डाँडा राखेको। यहाँबाट चाहिँ मार्बल देख्थ्यो, किनभने यहाँनिर पुरानो संरचनाहरू यत्तिकै छ क्या, फलामहरू योहरू यत्तिकै छ यहाँ फलामहरू। यहाँ माथि पनि छ, अहिले ड्रोनबाट देखिहाल्छ त। अब ल गफ धेरै भयो, मेरो गफ सुन्नुभन्दा नि भ्यूलाई हेर्नु ल। ल ल फेरि पनि आइसक्यो हामी मार्बल। आया मेरो देखेको चाहिँ पछाडि हो। अब ड्रोन एकछिन रेस्ट गरेपछि अब चाहिँ स्योर ड्रोन उड्यो है त, ड्रोन उड्यो उड्यो। अब यो 360हरूलाई हामी प्याकअप गर्छौँ अनि अब सिधै ड्रोनको फुटेज। ल भिडियो यति नै थियो आज चाहिँ मार्बल डाँडाको छोटो छोटो मिठो भिडियो, अलिकति हाइक जस्तो पनि चढ्ने हाइक त के भनौँ, अलिकति वक त्यहाँदेखि यहाँ कति चाहिँ उकालो पनि छैन, रोडै रोड हो। अब अर्को हाइक चाहिँ हामी अर्को ठाउँमा भेटौँ अर्को भिडियोमा, त्यो चाहिँ खतरा हाइक हुन्छ, मजा आउँछ त्यो हिँड्नु चाहिँ। अलिकति एक्सट्रिम उकालो भयो भने चाहिँ मजा आउँछ कि हिँड्नु पनि। यत्तिको मात्रै के हो र, अलिअलि त हिँड्ने। 150 क्यालोरी चाहिँ बर्न भएछ त्यहाँदेखि यहाँ आउँदा, त्यति मात्रै हो। ल thanks for watching.